पार्टी एकता प्रक्रियालाई टुङ्गोमा पुर्याउन निरन्तर जुटिरहेका प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाख 9 गते संयुक्त सम्बोधन गर्ने भएका छन्। वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवस हो र यही दिन एमाले माओवादीबीच पार्टी एकताको घोषणा हुने चर्चा थियो। तर पछिल्लो समय जनयुद्ध शब्दलाई एकीकृत पार्टीको विधानमा समावेश गर्नुपर्ने र सहअध्यक्षको शक्ति बाँडफाँड स्पष्ट हुनुपर्ने अडान दाहालले राखेपछि एकता प्रक्रिया लम्बिएको छ। वैशाख 9 गते एकता घोषणा नहुँदा कार्यकर्ताबीच निराशा फैलिने भएकाले अध्यक्ष द्वयले संयुक्त सम्बोधन गर्न लागेको माओवादीका एक नेताले बताए। एमाले नेता कृष्ण गोपाल श्रेष्ठले ओली र दाहालको उपस्थितिमा राष्ट्रिय सभागृहमा वैशाख 9 गते आइतबार हुने नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसमा सहभागी हुन सञ्चारकर्मीलाई आमन्त्रण गरेका छन्। श्रेष्ठका अनुसार आइतबार 12 बजे कार्यक्रम आयोजना गरिएको छ। एकता सम्बन्धी असमझदारी टुङ्ग्याउन निरन्तर एक्ला एक्लै भेटवार्ता गरिरहेका ओली र दाहालको संयुक्त सम्बोधनको तयारी गरेको खबरले कार्यकर्ता तहमा एकता हुने आशा फेरि बढेको देखिएको छ।